यो हो टक्सेरा। पूर्वी रुकुममा पर्ने टक्सेरा कहाँबाट जाने, कसरी जाने, बाटोको सम्पूर्ण जानकारी र त्यहाँको सुन्दरता र कलकल गरेर बगिरहने उत्तरगङ्गा नदी र हजारौँ वर्ष पुरानो मगर बस्ती, जसको आफ्नै कला छ, आफ्नै संस्कृति छ र आफ्नै परम्परा, जसलाई हामीले नजिकबाट हेर्नेछौँ, बुझ्नेछौँ। आजको भिडियो अन्तसम्म हेरिदिनु होला। Visit Nepal with Shyam. Hello guys, good morning. आज हाम्रो यात्राको यो दोस्रो दिन र हामी आइपुगेका छौँ काँक्री। हिजो हामी राति परेको कारणले यो काँक्रीको भिडियो त्यति देखाउन सकेन भने आज हामी तपाईँलाई देखाउँदैछौँ काँक्रीको ठाउँ। यो देखिरहेको स्थान हो काँक्री र हिजो हामी यो सानो गाडीमा आएको थियौँ, आज हामी जाँदैछौँ। यात्रा चाहिँ हाम्रो यो सुन्दरसम्मको रहनेछ, तर आज हामी कहाँसम्म पुगिन्छ त्यो भन्न सकेन, किन हाम्रो यो धेरै टाढाको कुरा भएको छ। र यहाँको रुकुमको विशेषताहरू यहाँ देखाइरहेको छ, तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। रुकुम आएपछि तपाईँले चाहिँ के कस्तो चाहिँ चिजहरू देख्न पाउनुहुन्छ भनेर है त। रुकुम यस्तो ठाउँ हो जो चाहिँ एकचोटि आएपछि तपाईँलाई चाहिँ बार बार आउने तपाईँलाई बाध्यता बनाउने जस्तो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने म आजभन्दा 3 वर्ष पहिला एकचोटि आएको थिएँ, त्यसपछि रेगुलर प्रत्येक वर्ष भइरहेको छ भने यो वर्ष चाहिँ मेरो दोस्रो पटक पनि भइसकेको छ। यसलाई चाहिँ एउटा हामीले सरस्वती भन्नुपर्दा यो चाहिँ एउटा नेपालको अति नजिकै हाम्रो यो लुम्बिनी प्रदेशबाट चाहिँ एकै दिनमा आउने ठाउँ र अति सुन्दर ठाउँ भनेर पनि भनेर चिन्न सकिन्छ है त्यसलाई। यो कुछ यस्तो छ यसको, यो यहाँ म देखाउँछु, यो तपाईँको चारैतर्फको म भ्यू तपाईँलाई देखाउँदैछु र रुकुम यो काँक्रीलाई अहिले मैले माथिबाट पनि तपाईँलाई देखाउँछु कस्तो छ भनेर है त। अब हामी यहाँ जानेको लागि तत्पर, हामीले हाम्रो गाडी अनलोडको सामान अनलोड गरिसकेको छौँ भने अब अर्को गाडीको इन्तजार, अब योभन्दा अगाडि हुन्छ है त हामी। गाइस, अहिले भने अब हामी यहाँबाट लगभग 8 बजिसकेको छ र हाम्रो यात्रा हामीले अगाडि बढाइरहेका छौँ। बाँकी साथीहरू भने तपाईँको बिहानै यसो हिँड्दै जाने भनेर गाडीमा हिँड्दै भने म चाहिँ सामान। गाइस, बिहानको समयमा हामी चाहिँ काँक्रीबाट हाम्रो यात्रा चाहिँ टक्सेरातर्फ मुभ गरिसकेका छौँ र हाम्रा साथीहरू चाहिँ यसो घुम्दै जाने भनेर गाडी नआउँदै हिँडेर अगाडि गइसकेको छ, जसलाई हामीले बाटोबाट पिकअप गर्नेछौँ। र हामीले यो काँक्रीबाट थोरै मात्रै हिँडिसकेपछि लगभग 500 मिटर जति हिँड्ने बित्तिकै चाहिँ हामीले कच्ची सडकको हाम्रो सुरुवात भइसक्दछ। सो हामीसँग भनिहोला बाटोको सम्पूर्ण जानकारीको लागि है त। यो यहाँबाट टक्सेरा कति टाढा छ काँक्रीबाट?
3 घन्टा लाग्छ।
कति?
3 घन्टा।
3 घन्टा लाग्छ? किलोमिटरको हिसाबले?
किलोमिटर त 23-24।
कति?
23-24।
23-24 किलोमिटर 3 घन्टा लाग्छ होइन? घर कहाँ हो खास भाइको?
मैकोट।
कहाँ गरे?
मैकोट।
मैकोट हो। मैकोट यतै यही बाटो पर्छ कि कता पर्छ?
यही बाटो।
जस्तो हामी अहिले सुन्दरतिर हिँडेको होइन, सुन्दरतिर जाँदा मैकोट बाटो भएर जानुपर्छ कि अर्कै बाटो हो? अर्कै रुट हो। अनि कति वर्ष भयो त्यो गाडी चलाउन थालेको?
यो त 6 वर्ष।
6 वर्ष हो। बाटो यस्तै हो कि योभन्दा अझै खराब छ? के छ यताको अवस्था?
योभन्दा खराब छ।
होइन, म धेरै पहिले बाइकमा त आएको थिएँ, त्यति खासै ख्याल गरेन, अलि अप्ठ्यारो अप्ठ्यारै थियो तिन त। यो माथि डाँडामा चढेपछि तल झरेपछि खराब छ कि होइन बाटो?
यता अलिअलि बनाएको।
अहिले भने हामीले साथीहरूलाई पिकअप गरिसकेका छौँ र हाम्रो यात्रा कन्टिन्यू अगाडि बढाइरहेका छौँ। र यहाँ आउँदाखेरि देख्न सक्नुहुन्छ तपाईँले पुठा उत्तरगङ्गा गाउँपालिका हार्दिक स्वागत गरेको छ भनेर जुन यो गेट छ, यो गेटनिर आइपुगेर हामी केही बेर यहाँ रेस्ट गरिरहेका छौँ। किनभने यहाँबाट चाहिँ यो पुठा हिमाल र सिस्ने हिमालको एउटा राम्रो भ्यू देखिने भ्यू पोइन्ट भएका कारणले हामी यहाँ केही बेर रेस्ट गरिरहेका छौँ र यहाँबाट तपाईँलाई हामीले भ्यूहरू पनि देखाउने कोसिस गर्नेछौँ है त।
अँ यार, निकाल्न पऱ्यो।
झिक्नुहोस् कि झिक्नुहोस्, झिक्नुहोस्, अब हामी घुर्ने।
होइन होइन, माथि माथि।
टक्सेराको बाटो निकै अप्ठ्यारो भए तापनि विगत 4-5 वर्षदेखि यसै रुटमा गाडी चलाइरहेको अनुभवी हाम्रो ड्राइभर भाइले चाहिँ हामीलाई अहिले हाम्रो यात्रामा हामीलाई साथ दिँदै राख्नु भएको छ। त्यसैले हामी सबै यहाँ भित्र बसेर ढुक्कसित बस्न सकिरहेका छौँ। र देख्न सक्नुहुन्छ तपाईँले कता हिलमै बाटो छ भने कता उकालो, कता ठाडै ओह्रालो छ भने कता भिरालो, यति अप्ठ्यारो बाटोमा पनि मजाले ड्राइभ गरेर चाहिँ उहाँले चाहिँ लैराख्नु भएको छ। र काँक्रीदेखि टक्सेरासम्मको गाडी भाडा कति लाग्छ भनेर तपाईँको मनमा जिज्ञासा छ भने यो गाडी भने हामीले रिजर्भमा ल्याएको छौँ, जसलाई चाहिँ हामीले 5000 रुपियाँ दिएको छौँ। यसरी चाहिँ तपाईँले आफ्नो बजेटको अनुमान पनि गर्न सक्नुहुन्छ के कति खर्च लाग्छ भनेर।
तपाईँलाई केही सहज होस् भनेर मैले यो जानकारी गराएँ तपाईँलाई। ए माथि चाहिँ रहेछ, गाडी फसेको रहेछ, साइड आइदेऊ भाइ, साइड आइदेऊ, साइड आइदेऊ। ए यही होला अघि फसेछ भने ग्यार होइन। गाइस अहिले हामी आउँदाखेरि बाटोमा यहाँ ट्र्याक्टर फसेको देखेर छौँ। यसले गर्दा हामी अहिले केही बेर रोक्नु परेको छ होइन। एकदम बाटो खराब रहेछ, ट्र्याक्टरले पनि तान्नै सकेको छैन। यो चाहिँ लगभग 1 घन्टाभन्दा पनि बढी भयो यो यहाँ फसेको। अहिले आफ्नो सामान चाहिँ यहाँ झारेछ अलिकति लोड कम गर्नलाई। अनि हामी यहाँ छौँ अहिले यता कता भन्दाखेरि ठ्याक्कै यहाँ यो बगिरहेको नदी चाहिँ उत्तरगङ्गा नदी, जो चाहिँ धोरपाटनबाट आउँछ। यहाँ आइपुग्दाखेरि चाहिँ यसको रूप कुछ यस्तो देखेको छ। र यसको सिधै माथि हेर्नुहुन्छ भने तपाईँले यहाँ एउटा हिमाल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सिस्ने हिमाल रे। गाइस यस्तो फुल हेर्नु त जङ्गलमा, यो सबै जङ्गली फुलहरू हेर्नु, जङ्गलैभरि छ है। हेर्नु त कतिले टिपेर लग्यो होला यो बाटोमा आउँदाखेरि, तर मैले टिप्दैन एउटा पनि। यस्तो राम्रो बबाल ठाउँ छ है। ओहो हो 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 हो, यो ठाउँमा चाहिँ हेर त म आएको छौँ, कति सेतो पिङ्क। यहाँ चाहिँ welcome to the Taksera भन्ने गेट पनि छ, मेरो पछाडि देख्न सक्नुहुन्छ। यो गेटको छेउमा आइपुग्दाखेरि यस्तो राम्रो बबाल ठाउँ छ हेर त। ओ my God, हेर मेरो वरिपरिको भ्यू कस्तो खतरनाक छ। पछाडि यता देख्न सक्नुहुन्छ तपाईँले, डाँडामा सिस्ने हिमाल। अनि यो जाने हामी हिँड्ने बाटो। My God, यस्तो राम्रो ठाउँ छ ल। ए तपाईँहरूलाई पनि पाइ पर्नु छ भने बुटोलबाट 2 दिनमा आइपुग्नुहुन्छ तपाईँ, यस्तो राम्रो ठाउँ छ। गाइस अब हाम्रो जिप पनि आइसकेको छ र हामीले यताको यहाँबाटदेखि भिडियोहरू पनि देखाइसकेको छौँ। अब फेरि हामी हाम्रो यात्रा कन्टिन्यू अगाडि बढाउँछौँ है त। गाइस अहिले भने यहाँ पानी निकै ठुलो भएको कारण हाम्रो गाडी भने यो तल्लो सेरानिर आएर रोकिएको छ। अब हामी यो देखिरहेको झ्यालिङ्गे पुलबाट हुँदै हामी जान्छौँ भने खोला यतातिर छ। ए निकै ठुलो पानी आएको छ अहिले। यो पुरानो बाटो सर यहाँ आएर अब तपाईँको यो झ्यालिङ्गे पुल हुँदै जाँदछ। र हाम्रो सामान लिनको लागि यही पारीबाट साथीहरू पनि आएको छ बाइक लिएर। केही सामान हामीले बाइकमा लान्छौँ भने केही चाहिँ हामी अब आफै बोकेर जान्छौँ। जानु कि त फेरि?
म जान्न।
ओहो हो हो गाइस, क्या दामी भ्यू देखिरहेको छ यहाँ टक्सेराको। अघि जहाँ हामी चाहिँ यो झ्यालिङ पुलमा झऱ्यौँ त्यसलाई चाहिँ सेरा भन्दछ भने यसलाई चाहिँ टक, र समग्रमा भन्दाखेरि चाहिँ हामीले टक्सेरा भन्ने गरिएको छ। र यो टक्सेराको यो बजार भनौँ कि गाउँ भनौँ अथवा गाउँको बजार भनौँ न, यो चाहिँ एरिया सुरु भइसकेको छ। र थोरै बेरमा हाम्रो अगाडि जुन यो होटल गाउँले छ त्यहाँ चाहिँ हाम्रो खानाको बन्दोबस्त भइसकेको छ अरे। त्यहाँ गएर केही बेर खाना खाइसकेपछि भने तपाईँलाई हामीले यो टक्सेराको सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। हामीसँग चाहिँ ठ्याक्कै अन्तिमसम्म बनिरहनु होला है त। ल ल छोडिदिनु। सो फाइनली गाइस हामी आइपुगेका छौँ टक्सेरा। अब हामी यहाँ चाहिँ यो होटल the गाउँले जुन मेरो छेउमा छ, देख्न सक्नुहुन्छ होटल the गाउँले, हामी यहाँ अब खानासाना खान्छौँ, केही बेर रेस्ट गर्छौँ र त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू अगाडि बढाउनेछौँ। र यो मेरो पारिपट्टिको जुन देखेको गाउँ छ यो नै हो टक्सेरा गाउँ है, जो चाहिँ निकै प्रचलित छ अहिले चाहिँ। अब हामी यहाँको तपाईँलाई एरियल भ्यू देखाउँछौँ। यो कुछ यस्तो यस प्रकारको छ भने यहाँको गाउँपालिका यतातिर रहेको छ। मेरो छेउमा कतिको देख्नुहुन्छ यो रहेको छ गाउँपालिका। र गाउँ चाहिँ मस्त छ है। अहिले गाउँको अझै भ्यूहरू तपाईँलाई मैले देखाउने कोसिस गर्छु अगाडिबाट गएर नि।
फर्सीको मुन्टो अनि मुलाको अचार, लोकल
मुन्टो अनि लोकल काँक्रो,
सर यो आइसक्यो।
काँक्रो
लोकल कागती, लोकल दाल,
यो बाँगोको अचार होइन,
अघि
अनि लोकल बुङ्गुरको मासु।
लोकल मान्छे पनि हो त्यसो त।
यता दाइहरू हुनुहुन्छ,
मान्छे पनि लोकल हो त।
मान्छे नि लोकलै हो।
गाइस, अहिले तपाईँलाई मैले यो टक्सेराको पुरानो गाउँको भित्र एकदमै नजिकैबाट देखाउन खोजिरहेको छु। कुछ यस प्रकारको छ। कान्छा यताबाट बाहिर निक्लिने बाटो छ कि छैन? तल निस्किने बाटो छ कि छैन? उता निस्किने मलाई बाटो देखाएर जाए तिमीहरू है। ल कताबाट छ भन त? तर माथि जानुपर्छ। यस्तो फर्सी कसले खाओस् यहाँ।
जम्मा ए हे खै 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 कत्रो बाल बनाएको तिनवटा बाल छ।
गाइस, ड्रोन क्र्यास भयो। ऊ त्यो पारीको भित्तामा देखिन्छ कि है, ऊ त्यो यो घर कति यतापट्टिको भित्तामा क्र्यास भएको छ। हामी चाहिँ खोज्न गएको छौँ त। अब मेरो हातमा चाहिँ ड्रोन क्र्यास भइहाल्छ कि सधैँ हो। म्याक्सिमम् देख्दाखेरि यहीँ छ, नजिकै छ। यो टाढा अब हालत खराब हुने त्यहाँ पुग्दासम्म त।
लोकेसन हेरौँ, लोकेसन हेरौँ, के बाटो जाऊँ।
हजुर है गाइस, हामी लोकेसनमा त आइपुगेछौँ, तर भयङ्कर झार छ यहाँ है। भेटिने कि नभेटिने हो, कस्तो झार छ।
सर
ए हजुर, म यतैबाट हेरेँ
तपाईँ यहाँ आउनु सर, त्यहाँ तपाईँलाई पुरै समात्छ सर।
काँडाले
यस्तो समात्छ कि फेरि
मलाई यही काँडाले जस्तो लाग्यो। ड्रोन क्यामेरा अन हुँदाखेरि यस्तै पहेँलो पहेँलो देखिन्थ्यो कि अलिअलि।
हो।
अँ
आएको हुन्छ नि त्यसो बुढो त्यहाँ के
ओइ कता हो कता यार, खोइ छाया बसेर पऱ्यो लोकेसन
यहीँमा खोजेको भए त केही भएको छैन होला, तर कहाँनिर छ भन्ने कुरा हो।
लाउने त
यहाँ फौजी अन गर्नुभयो होला।
यही हो। यो के त लोकेसनमै छौँ कि हामी त। यही छ वरिपरि। लगभग 1.5 घन्टा भयो ड्रोन हराएको, ड्रोन पाएको छैन। त्यही ड्रोन हिँडाउँदाखेरि खत्नाउँदाखेरि खिचेको ड्रोन देखेको ठाउँ यो। ए उहाँ तल त्यो निलो टिन भएकोतिरबाट हामीले ड्रोन उडाएको। अनि यतापट्टिको यो गाउँ खिच्दा खिच्दा ट्याक्कै यही वरिपरि आएर खस्या हो। अब कतानिर भनेर त थाहा भएन। अब खोज्दैछौँ जङ्गलमा। अरू भन्दा पनि कुँडो बहुत छ क्या, कुँडो खालको झाडी छ।
के अरे जाँदा खसरा खसरा घुसेर खाएको छ, यस्तो चाहिन्छ यस्तो भित्र अब कता कता।
हाम्रो श्याम दाईले ड्रोन क्र्यास गर्नुभएको छ, ड्रोन खोज्न जानुभएको छ। ड्रोन भेट्नु भएको छ कि छैन म सोध्छु है उहाँलाई। दाजु, ड्रोन भेट्यो कि भेटिएन?
भेटिएन यार, आउनु न सबै भएर खोजेको भेटिन्छ यार। आउनुहोस् त, एक्लै दुक्लै के पानी लिएर आउनु, तिर्खा लाग्यो, मेरो चस्मा लिएर आउनु, खोज्नु पऱ्यो यार, गाडी आउनु ढिलो हुन्छ।
साँच्चै नभेटेको हो?
हामी आयौँ, सबैजना आयो, आउँदैछौँ।
साँच्चै नभेटेको हो कि के हो भनेर?
होइन, साँच्चै नभेटा होला कि।
नभेटेकै हो कि कहाँ भेटिन्छ यार, त्यसरी लोकेसनमा त आइएछ, वरिपरि कति झारी छ, भेट्दै भेट्दैन, कसमा आउनु त मजा गरेको होइन।
ए ल हस् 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 ल ल गाइजहरू, अब श्याम दाईले यहाँ भेट्नु भएन भन्ने कुरो भयो। अब सबैजना जानु पऱ्यो ड्रोन खोज्नको लागि।
गाइज ड्रोन हराएको 1.5 घन्टाभन्दा बढी भइसक्यो, खोज्दा खोज्दा थाक्यो, भेटेको छैन। अब हामी दुईजना मात्र नसकेर अरू दुईजनालाई बोलाउँदैछौँ। अब आउँदैछौँ, लोकेसन यतै देखाउँछ म्यापमा हेर्दाखेरि, यति झारी छ कि यहाँ केही भेट्दै भेट्दैन। लगभग 2 घन्टा जति हुन लाग्यो यार, ड्रोन खोजेको भेट्दै भेटेन। ऊ त्यहाँ तल त्यो त्यताबाट उडाएको, यतापट्टिको लोकेसन खिच्दै थिएँ, यतै कता आएर हराएको, कता हरायो हरायो। यो घना जङ्गलमा चारजना आएर खोज्दा नि भेटेको छैन। हालत खराब भयो थकाइ लगाएर। के के देखाउँछ कता कता।
खै त पहिला हेरौँ यो।
अब भेटिन्न भन्ने चाहिँ मलाई उयो लाग्छ।
म त यति लोकेसन भेटेपछि त सजिलै भेटिन्छ होला भनेको त यार। गाइस फाइनली ड्रोन भेटिएको छ, अलिकति झारपात खाएको छ, अरू केही पनि भएको छैन। अलिकति ट्राई गर्छु यसलाई फेरि। हामीलाई चाहिँ मेरो ड्रोन खोज्ने सेनानीहरू यति छन्, यता अगाडि छन्, अरू यता सर पनि आउनुभएको छ सहयोग गर्नुको लागि। यहाँ बाबु पनि आएको थियो फुच्चे, जस सबै मिलेर खोजियो, भेटियो। यसको लागि सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, विशेष गरेर उहाँ आमालाई। आमाले चाहिँ अलिकति हामीलाई आइडिया दिनुभयो, यतातिर आएको थियो, यहाँबाट यतातिर चाहिँ घुम्यो होला भन्ने उहाँले हामीलाई भनिसकेपछि फेरि हामीले त्यही एरियालाई आसपास छान मार्दाखेरि भेटेको थियौँ। उहाँ आमा तल गइसक्नु भएको छ। अनि चाहिँ आएर अब हामी निक्ल्दैछौँ है त गाइज। जस भेटियो, लगभग 3 घन्टा जति छान मारेपछि भेटियो, धेरै प्रयास गरियो।
ल तक्सेरा गाउँ हो। नमस्ते आमा। नमस्ते।
नमस्ते नमस्ते बाबु।
हामी त गाउँ घुम्न आएको, बुटोल।
कहाँ हो बाबु घर? बुटवल हो?
हजुर।
ए
ए यस्तो रहेछ यो गाउँ।
बसौ बाबु बस।
कति कति हामी त उमा देखेर, फिल्ममा देखेर यो तक्सेरा त हेर्नै जानु पऱ्यो, घुम्नै जानु पऱ्यो भनेर आएको।
अँ कान्छी ल बसौ बाबु।
ए कहाँ पुग्छु?
एक्लै हो बाबु आएको?
होइन, छौँ हामी 4-5 जना छौँ।
बस्नु न एकैछिन।
हो, यो के पकाउनु भएको छ?
को बोली?
कबली।
फर्सी भन्ने कि हामीले को यो
ए माथि के हो यो फेरि यो?
भेराको सुकुटी।
भेराको सुकुटी।
ओहो, कति वर्ष पुग्नुभयो आमा?
ए बाबु आमा त 100 वर्ष पुग्न लाग्यो होला।
100 वर्ष पुग्नु लाग्नुभयो।
त्यति पुगेर पनि मर्ने कला बाबु।
ठिक, त्यसो भन्नुहुन्छ र।
अँ चुन्न। कहाँ बसेको त बाबु?
हामी आउँदैछौँ आज काँक्रीबाट आएको, अब चाहिँ उतातिर जाने हो।
अँ अँ यता बाछी गाउँतिर
बाछी नै हामी रनमा आउँदै सुन्दह जाने हो।
रनमा। ए बाबु
टाढा छ नि,
गाडीमा आएको?
गाडीमा आएको। गाडी हाम्रो गाडी तल काँक्रीमा छ,
अँ
अनि काँक्रीमा छ गाडी,
हिँडिरहेको होला।
काँक्रीबाट उमायो। ल ल राम्रो भयो, राम्रो। ल ल ड्रोन भेटियो, ड्रोन हराएको थियो अहिलेसम्म खोजेर। कहाँनिर रहेछ?
हाम्रो दिदीले जुन त्यो अनुमानित लगाइदिनु भएको थियो नि,
हजुर हजुर हजुर,
खोज्दै आउने बेला ठ्याक्कै त्यहाँ भेटाएँ कि मैले।
तपाईँले नै भेट्नुभयो? विजय सरले नै भेट्नुभयो?
भेट्यो भेट्यो, ड्रोन भेट्यो क्या, ड्रोन भेट्यो।
कसरी हरायो त बाबु डरन?
ओहो, धेरै धेरै खुसीको कुरो, धेरै खुसीको कुरो।
माथि माथि उ गर्ने कि मैले माथि माथि उड्छ नि फोटो खिच्ने ड्रोन।
ल उडेर फोटो खिच्ने त्यो ड्रोन ऊ त्यहाँ हराएको थियो,
कहाँ भेटियो त बाबु?
ऊ त्यहाँबाट उताबाट भेटिएछ। विजय सरले भेट्नुभएछ हाम्रो त्यो रनमा 3 नम्बर वडाको वडा अध्यक्ष आउनुभयो कि त्यहाँ हामीलाई लिएर जानलाई।
अनि त्यही भएर उहाँले भेट्नु भएछ। ल राम्रो भयो, हो ड्रोन भेट्यो। अहिलेसम्म ऊ हामीलाई टेन्सन भइरहेको थियो। हजुरको नाम के हो नि आमा?
मेरो?
हजुर।
मेरो नाम सीतामैया शिरीष हो बाबु।
यहाँ शिरीष शिरीष शिरीष
मेरो यो जन्मघर माइती घर हो।
हजुर।
मेरो घर चाहिँ बागलुङ हो बाबु।
बागलुङ कहाँ हो?
बागलुङ जयमनी 10 राङखानी।
रानी?
हजुर।
राङखानी कहाँ हो?
उता के यो बागलुङदेखि उता
होइन, राङखानी मेरो उर्लेनी हो।
बाबुको उर्लेनी?
मेरो उर्लेनी हो घर।
घर। मेरो कितिनी हो कि?
छापो उर्लेनी हो नि?
के?
ल।
त्यो कितनीदेखि उता पर्यो नि, तलतिर पर्यो नि छापो धुसो पाततिर।
धुसो उता भयो। अनि तल त म त उतै गाउँको मान्छे हो रहेछ।
ए बाबु, म त घर त कितनी हो।
ए तेरिका।
त्यहाँ त म त उहीँ दसैँ मान्न आएको, आज जाने भनेको घरतिर। आज फेरि ऊ भयो के बाबु, 3 दिनसम्म पानी आने यातायातहरू बन्द छ भनेर बसेको हो के बाबु। उसो भए उर्लेनी हो घर। ए भरै।
तारालाई चिन्नुहुन्छ उहाँ?
तारालाई चिन्छु, हाम्रो भान्जी पर्छ।
भान्जी हो?
ताराको माइत त राङखानी हो नि।
मेरो म हो राङखानी हो, म गएको छु उहाँ। अनि मेरो चाहिँ माइली आमै हो त्यहाँ।
ए हो, यस्तो पानीको ऊ छ भनेर नगएको के बाबु, नत्र आज घर जाने भनेको।
ए हजुर एक्लै आउनुभएको?
मेरो दुई छोरीहरू, दुईटा छोरी आएको छ बाबु।
ए हो र?
ए तारा त हाम्रो भान्जी परो के।
ल आमा गएँ है, बस्नु है। ल नमस्ते। हजुरको छोरी त हाम्रो गाउँमा हैछ बिहे भएको, बागलुङ।
हाम्रो जेठी छोरी।
जेठी छोरी।
जेठी छोरी।
जेठी छोरी बागलुङ बिहे भएको हाम्रो गाउँमा, हाम्रो आफन्त पनि पर्दो रहेछ उता त। ओहो ल खुसी लाग्यो। ल यसलाई के भन्छ ल भन्नु त, यसलाई के भन्छ यसलाई? यो घर जस्तो यो के हो? यो भकारी हो, मकैको भकारी। ओहो ल ल यहाँ यो के हो? मकै। यो करेला है, तरकारी।
तरकारी बनाउने
ल आमा ल म गएँ है, हस् नमस्कार। ल नमस्ते आमा, ल गएँ है, म फेरि आउँछु।
ए बाबु बाबु नमस्ते सर। ए बाबु।
अब यो फेरि आउन सकिन्छ सकिन्न अहिले चाहिँ। ए ल हेर्नुहोस् यो छत हो आएको। नमस्ते है, ल घुम्न आएको गाउँ।
नमस्ते बाबु, नमस्ते। गाउँ गरेको बाबु।
ल ल ल ल हेर्नुहोस् यहाँ छत छ, तल घर छ, यतातिर घर छ, यतातिर छत छ। ल ल हेर्नुहोस् ल, हो हो यहाँ डेली लाइफ यहाँको।
लगाएँ मैले के यो फिल्ममा देख्दाखेरि क्या के हुँदो रहेछ यहाँ, किन पानी चुहिँदैन भनेर हेर्थेँ त बरन्डा जस्तै हुँदो रहेछ त होइन।
भयो होइन सर?
मजाले यो सिमेन्टै हालेको त होइन यसमा, होइन?
होइन होइन, यता चाहिँ हाम्रो मान्यज्यू हुनुहुन्छ सर।
ए हो, ल नमस्कार है, म श्याम थापा मगर बुटवलबाट है।
मेरो नाम दिलकुमारी बुढा।
ए हजुर,
हाम्रो प्रदेश मान्यज्यू
त्यही त अलिक अस्ति आउँदा टाढेबाट आएर फर्केर नजिक आएन
दसैँ अगाडि।
दसैँ अगाडि आउनुभएको।
ठ्याक्कै।
ल जाऊँ है,
हल्ला सुनिरहेको थियो कि
ल जाऊँ सर है।
ल ल
यी घरै यही हो सर।
होइन
ए तल
हजुर, 3 घन्टा जति खोजियो, भेटियो, झन्डै भेटियो। ए
तलबाट आएको माथि जाने भनेको।
हामी त के भेटेन भने त यहाँको सबै गएर खोजिनुपर्छ कि भन्ने।